नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार मनिष कानुबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। कोलकातामा छात्र संगठनको नवन्य रैली अवधि आज पुलिस अनि प्रदर्शनकारीहरूबीच हावड़ा ब्रिज, फोरसोर रोड अनि सन्तरागाछी क्षेत्रमा झडपड भएको छ। आज नवन्य अभियानका क्रममा पुलिसले डर फैलाएको आरोप लगाउँदै भारतीय जनता पार्टीले भोलि 12 घण्टा बंगाल बन्दको आह्वान गरेको छ। यस राज्यव्यापी बन्दलाई भाजपा दार्जीलिङ जिल्ला समितिले समर्थन जनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, नेपालले दुवै छिमेकीसँग इमानदारी र निष्पक्षताका आधारमा सन्तुलित सम्बन्ध कायम राखेको छ। भारतीय जनता पार्टीले 2 सेप्टेम्बरदेखि सदस्यता अभियानको शुरूआत गर्नेछ। नयाँ दिल्लीमा आज मीडियालाई जानकारी गराउनुहुँदै भाजपाका महासचिव विनोद तावड़ेले वर्तमान सबै सदस्यहरूले आफ्नो सदस्यता नवीनीकृत गर्नुपर्ने बताउनुभयो। अब समाचार विस्तारमा। कोलकातामा छात्र संगठनको नवन्न रैली अवधि आज पुलिस अनि प्रदर्शनकारीहरूबीच हावड़ा ब्रिज, फोरसोर रोड अनि सन्तरागाछी क्षेत्रमा झडपड भएको छ। प्रदर्शनकारीहरूले विभिन्न ठाउँमा ब्यारिकेडहरू तोड़फोड़ गरेको छ। पुलिसले उनीहरूलाई छरपष्ट गर्नका लागि लाठीचार्ज, आँसु ग्यास तथा पानीको बौछार गरेका थिए। पुलिस महानिर्देशक राजीव कुमार अनि हावड़ाका पुलिस अधीक्षक प्रवीण कुमार त्रिपाठी सहित अन्य वरिष्ठ पुलिस अधिकारीहरूले स्थितिको लगातार निगरानी गरिरहेका थिए। प्रदर्शनकारीहरू कोलकाताको आरजीकर अस्पतालमा एक महिला डाक्टरसँग कथित दुष्कर्म अनि हत्याको मामिलालाई लिएर राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामा अनि आरोपीहरूलाई चाँडोभन्दा चाँडो गिरफ्तार गर्ने माग गरिरहेका थिए। राज्य पुलिसको तर्फबाट विरोध प्रदर्शनको अनुमति नदिए तापनि छात्र संगठन पश्चिम बंगाल समाज अनि संग्रामी जोथा मञ्चले रैली निकालेका थिए। राज्य सरकारले विरोध प्रदर्शनलाई ध्यानमा राख्दै राज्य सचिवालय नवन्याको छेउको क्षेत्रमा बीएनएसएस को धारा 163 अन्तर्गत निषेधाज्ञा लागू गरेको छ। कोलकाता पुलिसले कानून व्यवस्था स्थिर राख्नका लागि शहरमा 6000 भन्दा अधिक पुलिसकर्मीहरू तैनात गरेको छ। 19 स्थानहरूमा ब्यारिकेड लगाइएको छ। राज्यपाल सीबी आनन्द बोसले राज्य सरकारलाई प्रदर्शनकारीहरू विरूद्ध बल प्रयोग नगर्ने सल्लाह दिनुभएको छ। कोलकातामा महिला डाक्टरमाथि भएको कथित बलात्कार अनि हत्याको घटनालाई लिएर दार्जीलिङ जिल्ला भाजपा महिला मोर्चाको आयोजनामा खरसाङमा विरोध रैलीको आयोजना गरियो। महिला डाक्टरले न्याय पाउनुपर्छ, साथै दोषीलाई कड़ा कारवाही गर्नुपर्छ भन्ने मागमा भाजपाले खरसाङमा विरोध रैलीको साथमा खरसाङ पुलिस थानामा ज्ञापन पत्र पनि सुम्पेको छ। भारतीय जनता पार्टी मिरिकले आज मिरिक महकुमा शासक प्रियांक सिंह मेहतासित भेट गरी विविध विषयमा ज्ञापन पत्र बुझाएको छ। पत्रकारहरूसित कुराकानी गर्ने क्रममा पार्टीका जिल्ला सदस्य लाडुप घिसिङले महकुमा अधिकारीलाई कोलकाता घटनाको आरोपीलाई कठोर कारवाही गरिनुपर्ने माग गर्नुभएको छ। राज्य सचिवालय घेराउ गर्न विद्यार्थीहरूको आह्वानमा सड़कमा उत्रिएका प्रदर्शनकारीहरूमाथि पश्चिम बंगाल र कोलकाता पुलिसको क्रूरताको विरूद्धमा भाजपाले बुधबार ठूलो प्रदर्शनको घोषणा गरेको छ। नवन्न अभियानका क्रममा पुलिसले डर फैलाएको आरोप लगाउँदै भारतीय जनता पार्टीले भोलि 12 घण्टा बंगाल बन्दको आह्वान गरेको छ। भाजपा नेता शुभेन्दु अधिकारीले विद्यार्थी समाजको नयाँ अभियानलाई बाहिरी समर्थनको घोषणा गरिसकेकाले अब बंगाल भाजपाले विद्यार्थी समाजको समर्थनमा उभिएर खुलेर बन्दको आह्वान गरेको छ। आज नवन्न अभियान क्रममा आन्दोलनकारी विद्यार्थीहरूमाथि पुलिसले लाठीचार्ज, आँसु ग्यास र पानीको फोहरा प्रयोग गरेको थियो। भाजपा प्रदेश अध्यक्ष सुकान्त मजुमदारले आज पत्रकार सम्मेलन गरेर बंगाल बन्दको घोषणा गर्नुभएको हो। भोलि बिहान 6 बजेदेखि बेलुकी 6 बजेसम्म यो बन्द जारी रहनेछ। यससँगै तृणमूल कंग्रेसले पनि यो बन्दको कड़ा विरोध गरेको छ। पश्चिम बंगालकी मुख्यमन्त्री ममता ब्यानर्जीले कोलकाताको आरजीकर मेडिकल कलेज तथा अस्पतालमा भएको बलात्कार अनि हत्याको विरोधमा भाजपाले भोलि डाकेको 12 घण्टे बंगाल बन्दलाई पालन नगर्ने निर्देश जारी गर्नुभएको छ। उहाँले भोलि सम्पूर्ण कर्मचारीहरूलाई कार्यालय आउने निर्देश दिनुभएको छ। भोलि डाकिएको 12 घण्टाको राज्यव्यापी बन्दलाई भाजपा दार्जीलिङ जिल्ला समितिले समर्थन जनाएको छ। भाजपा जिल्ला समिति अध्यक्ष कल्याण देवानले पहाड़वासी समक्ष समर्थनको अपील गर्नुभएको छ। दार्जीलिङ पहाड़ी क्षेत्रमा 12 घण्टाका लागि हुने बन्द अवधि आपतकालीन सेवा बाहेक सबै दोकानपाट, व्यापारिक प्रतिष्ठान अनि सवारी साधनहरू बन्द गरिदिने तामाङले आह्वान गर्नुभएको छ। कालेबुङमा 9 वर्षीय नाबालिकासँग भएको यौन दुष्कर्मको घटनालाई लिएर दार्जीलिङका सांसद राजु विष्टले यस एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै आपत्ति जनाउनु भएको छ। उहाँले भन्नुभएको छ, म हाम्रो क्षेत्रमा सबै ठाउँका जनतालाई यस अपराधको विरूद्ध एकजुट भएर आउने आग्रह गर्दछु। उहाँले पीड़ितलाई समयमै न्याय दिलाउने, पुलिस अनि प्रशासनलाई घटनाबारे चाँडोभन्दा चाँडो छानबिन गरी फास्ट ट्र्याक अदालतको प्रयोग गर्ने पनि आह्वान गर्नुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, नेपालले दुवै छिमेकीसँग इमानदारी र निष्पक्षताका आधारमा सन्तुलित सम्बन्ध कायम राखेको छ। उहाँले डिप्लोमेसी र जियोपोलिटिक्स अर्थात कूटनीति र भूराजनीति नामक एक पुस्तक विमोचन समारोहलाई सम्बोधन गर्दै सो कुरा बताउनुभयो। काठमाण्डुमा नेपालका पूर्व उप प्रधानमन्त्री तथा विदेश मन्त्री कमल थापाको पुस्तकको विमोचनमा उहाँले यो कुरा बताउनुभयो। उहाँले अझ भन्नुभयो, नेपालले छिमेकीको कार्ड एक अर्का विरूद्ध प्रयोग नगर्ने र कसैको नराम्रो कामना नगर्ने पनि बताउनुभयो। उहाँले नेपालले आफ्नो भूमि कुनै पनि छिमेकी विरूद्ध प्रयोग हुन नदिने र तटस्थता र शान्तिपूर्ण समाधानलाई समर्थन गर्ने भनी बताउनुभयो। प्रधानमन्त्री ओलीले नेपाल राष्ट्रिय सिद्धान्तप्रति प्रतिबद्ध रहेको र विश्व शान्ति अनि नेपालको नागरिकको सुरक्षाका विषयमा संवेदनशील रहेको बताउनुभयो। भारतीय जनता पार्टीले 2 सेप्टेम्बरदेखि सदस्यता अभियानको शुरूआत गर्नेछ। नयाँ दिल्लीमा आज मीडियालाई जानकारी गराउनुहुँदै भाजपाका महासचिव विनोद तावड़ेले बताउनुभयो, वर्तमान सबै सदस्यहरूले आफ्नो सदस्यता नवीनीकृत गर्ने आवश्यक पर्नेछ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीले 2 सेप्टेम्बरमा पार्टी अध्यक्ष जेपी नड्डाबाट आफ्नो सदस्यता प्राप्त गर्नुहुनेछ। यसपछि देशमा सदस्यता अभियानको शुरूआत हुनेछ। दूरदर्शन केन्द्र जलपाइगुड़ी, जुन सिलगढ़ीदेखि लगभग 9 किलोमिटर टाढो अवस्थित छ, यस केन्द्रमा नेपाली भाषाको कार्यक्रमहरू पनि प्रसारण हुने गर्दछ। डीडी बांग्ला दूरदर्शनमा प्रत्येक मंगलबार बिहान 10 बजेदेखि 10 बजेर 30 मिनटसम्म अनि पुनः आइतबार राति 10 बजेर 30 मिनटदेखि 11 बजेसम्म प्रसारण हुने दर्शकहरूको लोकप्रिय कार्यक्रम सप्तरंगीले आज अर्थात 27 अगस्त 2024मा 100 श्रृंखला पूरा गरेको छ। यस कुराको जानकारी दूरदर्शन केन्द्र जलपाइगुड़ी एवं आकाशवाणी सिलगढ़ी कार्यक्रम प्रमुख श्री योगेन्द्र राज सुन्दासले गराउनुभयो। श्री सुन्दासका अथक प्रयासमा गत 9 अगस्त 2022 देखि सप्तरंगी कार्यक्रम शुरू गरिएको थियो। श्री सुन्दासले जनाए अनुसार आगामी दिनहरूमा यस सप्तरंगी कार्यक्रममा गीत संगीत अतिरिक्त साहित्यिक, सांस्कृतिक, लघुनाटक एवं चाखलाग्दा वार्ता एवं परिचर्चाहरू पनि प्रसारण गरिनेछ तथा कार्यक्रमको प्रसारण अवधि पनि आधा घण्टाको सट्टा 1 घण्टा बनाउने योजना गरिनेछ। गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन सभाका प्रमुख कार्यपाल अनित थापाले आज मिरिकमा पार्टीको केन्द्रीय कार्यकारिणी सभामा उपस्थित रहेका संगठनिक गतिविधि साथै मिरिकमा आगामी 9 सेप्टेम्बरमा पालन गरिने पार्टीको चौथो स्थापना दिवसबारे चर्चा गर्नुभयो। यस अवसरमा पार्टीका महासचिव अमर लामा लगायत केन्द्रीय सदस्य एवं सभासदहरूको उपस्थिति रहेको थियो। सभापछि श्री थापाले मिरिक स्थित गोर्खा रंगमञ्च भवनमा जनसाधारणसँग भेट गर्नुभयो। संस्कृति सम्पदाको संरक्षण र प्रवर्धन गर्ने प्रयासमा डेन्जो शेर्पा संघले आधिकारिक रूपमा फाङयिङ वर्षायामको पर्व दक्षिण सिक्किमको नाम्ची सेर्बी खाङबा परविङ चारमा भव्यताको साथ पालन गरियो। यो पर्व सिक्किममा साथै विश्वभरका शेर्पा जातिहरूले हर्षोल्लासको साथ पालन गर्ने गर्दछ। खरसाङमा खेल अनि खेलाड़ीहरूले भोग्न परेको विविध समस्यालाई लिएर आज मंगलबार खरसाङका विभिन्न खेलकुद संघका प्रतिनिधिहरूले खरसाङ गोर्खा पार्वत्य खेलकुद संघका सचिव निर्मल गुरुङको नेतृत्वमा खरसाङ महकुमा अधिकारी आईएएस वृन्दावासी तेजा दीपकसँग भेट गरेका छन्। उक्त भेटमा प्रतिनिधिहरूले महकुमा अधिकारीहरूलाई खरसाङमा अन्तर्राष्ट्रिय बडी बिल्डिङका निर्णायक संजय छेत्री, रग्बीका पूर्व भारतीय दलका कप्तान सुजय लामा जस्ता दिग्गज खेलाड़ीहरू रहे तापनि खरसाङमा नै खेल सम्बन्धमा त्यस्तो कुनै बुनियादी सुविधाहरू समेत नभएकोले यहाँका खेलाड़ीहरूले धेरै समस्या भोग्न परिरहेको बताउनुभयो। अब अन्तमा मुख्य समाचार। कोलकातामा छात्र संगठनको नमन्य रैली अवधि आज पुलिस अनि प्रदर्शनकारीहरूबीच हावड़ा ब्रिज, फोरसोर रोड अनि सन्तरागाछी क्षेत्रमा झडपट भएको छ। आज नवन्न अभियानका क्रममा पुलिसले डर फैलाएको आरोप लगाउँदै भारतीय जनता पार्टीले भोलि 12 घण्टा बंगाल बन्दको आह्वान गरेको छ। यस राज्यव्यापी बन्दलाई भाजपा दार्जीलिङ जिल्ला समितिले समर्थन जनाएको छ। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ, नेपालले दुवै छिमेकीसँग इमानदारी र निष्पक्षताका आधारमा सन्तुलित सम्बन्ध कायम राखेको छ। भारतीय जनता पार्टीले 2 सेप्टेम्बरदेखि सदस्यता अभियानको शुरूआत गर्नेछ। नयाँ दिल्लीमा आज मीडियाहरूलाई जानकारी दिनुहुँदै भाजपाका महासचिव विनोद तावड़ेले वर्तमान सबै सदस्यहरूले आफ्नो सदस्यता नवीनीकृत गर्नुपर्ने बताउनुभयो। आकाशवाणी खरसाङबाट अहिलेलाई समाचार पूरा भयो।